हामीले जैनको कुरा गर्दा झन्डै 1000 वर्ष, 1200 वर्ष अगाडिका गुरुहरूका प्रसङ्ग कोट्याउँदै आइरहेका छौँ। कतिपय साधक साधिकाहरूको जिज्ञासा के अचेल यानि आधुनिक युगमा जैन मास्टरहरू जसरी एनलाइटेन्ड भए त्यसरी भएका कुनै घटनाक्रम छैन र? यस्ता जिज्ञासा उठ्नु स्वाभाविक हो। अतः म आधुनिक युगकै जेन मास्टरको प्रसङ्ग कोट्याउन गइरहेको छु। छु युन हो उनको नाम। यिनी चीनमा 1840मा जन्मेका थिए, तर उनको देहावसान 1959मा मात्र हुन्छ। अर्थात् उनी 19औं शताब्दीदेखि 20औं शताब्दीको उत्तरार्धसम्म बाँचे, पुराका पुरा 119 वर्ष। छुयुन हो उनको नाम। उनको जन्मलाई कोट्याउँ। उनी चीनको सम्भ्रान्त परिवारमा, धनाढ्य परिवारमा जन्मेका थिए र आमा बाबा यिनलाई आफू जस्तै बनाउन चाहन्थे, तर छोरोको प्रकृति चाल चलन हेर्दा यिनी बहुत धार्मिक देखिने, सांसारिक कुरामा कम, आध्यात्मिक कुरामा बढी लगाव। सानै उमेरमा आमा बाबा डराउँछन्, कहीँ मेरा छोरा भिक्षुक त हुँदैन। यही डरको कारण छुयुनलाई जम्मा जम्मी 17 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिदिन्छन्। त्यो पनि एउटी केटीसँग होइन, दुईवटी दिदीबहिनीसँग एकसाथ। हद तब हुन्छ जब यी आमा बाबाले यी छोरालाई बिहेको लगत्तै घरबाट धरी निस्कन दिएनन्। एक प्रकारको नजरबन्द, अब भोग विलासमा डुब र सन्तान उत्पत्ति गर र हाम्रो कुल वंशलाई सुचारू गर। आमा बाबा जहिले पनि उस्तै हुन्छन्, हिजो पनि त्यस्तै थिए, आज पनि त्यस्तै छन्, भोलि पनि त त्यस्तै हुने होला। आमा बाबाको जात त एउटै हुन्छ। त्यसकारण आमा बाबाले छोराछोरीमाथि आफ्ना इच्छा आकाङ्क्षा थोपर्ने गर्छन्, हिजो पनि आज पनि र भोलि पनि गर्दो होला। सामान्य आमा बाबाले गर्ने त्यही हो। सिनारियो हेर्नुहोस् त, 17 वर्षको टिनेजर केटा, 17 टिन अझै बाँकी छ, दुईवटा अर्को टिन्सहरूसँग विवाह बन्धनमा अनि घरमा लक। एउटा पुरानो हिन्दी चलचित्रमा गीत छ नि, हम तुम एक कमरे में बंद हो और चाबी खो जाए। यो त गीत भयो, काल्पनिक गीत, तर यहाँ घटना त्यही भइरहेको छ। अब के गर्छ होला त्यो केटाले, के गर्छ होला त्यो केटाले सोच्दै गर्नु। मान्छेको इतिहासमा अनौठा अनौठा घटनाहरू घट्ने गर्छन्, त्यसमध्ये उनीहरूको सम्बन्ध पनि अप्रतिम सम्बन्ध बन्न गयो। अप्रतिम सम्बन्ध, अद्वितीय सम्बन्ध, अभूतपूर्व सम्बन्ध। दुई श्रीमतीको माझमा एउटा केटो छ। मान्छे 16 वर्षमा जवान भएको भन्छन् हाम्रो समाजमा, पूर्वको समाजमा। तु 16 बरस की मैं 17 बरस का भन्ने गीत पनि छ। तर यो अवस्थामा पनि छुयुनले चमत्कार गरेर देखाए, अर्थात् ती दुई श्रीमतीको माझमा पनि उनको सम्बन्ध प्लेटोनिक लभमा सीमित रह्यो। प्लेटोनिक लभ, अर्को शब्दमा asexual love, love without sex, त्यसलाई एसेक्सुअल लभ पनि भनिन्छ, प्लेटोनिक लभ पनि भनिन्छ। बन्द कोठाभित्र, घरभित्र पनि उनीहरूले प्रेमलाई करुणामा बदले। उनीहरूले एक आपसमा केटा र केटी, जोई र पोई, एकले अर्कोलाई जन्म जन्मको बन्धन तोड्नको लागि सघाए। त्यो पनि 16-17 वर्षका केटाकेटीहरू। Can you imagine it? इतिहासमा यस्तो घटना दुर्लभ छ। स्वामी रामकृष्ण परमहंस र मा शारदाको बीचमा पनि यस्तै सम्बन्ध भन्ने गर्छन्। विवाहित हुन्, तर उनीहरूको प्रेम प्लेटोनिक लभ थियो।
त्यसकारण उनीहरूका कोही सन्तान भएनन्। यस्ता घटनाहरू हुने गर्छन्, तर यो अत्यन्त दुर्लभ। समुद्रबाट मोती टिप्न बरु सजिलो होला, यस्ता घटना मानव इतिहासमा भेट्टाउन अझै गाह्रो हुन्छ, दुर्लभ घटना। अनि कुराले, प्रसङ्गले, कथाले हद पार तब गर्छ, 2 वर्षमा यी दुई केटीले श्रीमानलाई भगाउनको लागि सहयोग गर्छन्। Can you imagine? प्रिय श्रीमान, तिम्रो प्यास यदि मुक्ति हो भने, प्रिय श्रीमान, तिम्रो प्यास यदि ज्ञान प्राप्ति हो भने, आमा बाबाले त छोड्दैनन् तिमीलाई, खुसुक्क भाग्नु। Can you imagine it? Can you imagine? धरतीमा यस्ता पनि श्रीमती हुँदा रहेछन्, तर यो चिट्ठा परे जस्तो कसै कसैले मात्रै पाउँदा रहेछन्। फेरि चिट्ठा बराबर जाऊ भाग, नत्र आमा बाबाले तिमीलाई उनीहरू जस्तै सांसारिक बनाइदिन्छ, लोभी बनाइदिन्छ, पापी बनाइदिन्छ, बेवकुफ बनाइदिन्छ। भाग, भाग्यले जुराएको जोडा भागे। 19 वर्षको उमेरमा दरबार जस्तो घर छोडेर गुफाभित्र छिरे यी केटा छुयोन र घनघोर साधना गर्न थाले। अनि कथाको पराकाष्ठा के हो भने पछि यी मास्टर छुयोन समाधि घट्छ उनलाई मुक्त हुन्छन् उनी, इनलाइटेन्ड हुन्छन् उनी। त्यसपछि उनका दुवै श्रीमती उनको शिष्य बन्छन्। Can you imagine? यो पनि इतिहासमा दुर्लभ घटना। बिहे गराइदिएका थिए श्रीमतीको रूपमा। हाम्रा श्रीमान र श्रीमतीले एक आपसमा के गर्छन् सबैलाई थाहा छ। त्यो आध्यात्मिक चासोमा एकले अर्कोलाई सघाउने श्रीमान श्रीमती आज दुर्लभ छन्। यसरी सघाउने हिजो पनि दुर्लभै थिए, तर घटना दुर्लभ पनि घट्ने गर्छ। यो हो उनको बाल्यकाल। अब उनको इनलाइटनमेन्टको, ट्रान्सफर्मेसनको, मुक्तिमा केन्द्रित रहौँ। एकपछि अरू गुरुहरूसँग सङ्गत गर्दै साधनामा डुब्दै, घनघोर साधनामा डुब्दै रहे उनी। दरबार छोडेर गुफामा, गुफामा के होला, पानी पर्यो भने पानी छिर्छ कति गुफामा, चमेरो आएर बसिदिन्छन् कति गुफामा, केही पनि सुविधा होइन, जिरो सुविधा। तर ध्यानमा डुब्ने मान्छेको लागि सुविधाको कुनै आवश्यकतै हुँदैन। सुविधा त त्यसले खोज्ने हो जो ध्यानमा डुब्दै डुब्दैन। उसले त गुनासो गर्छ, यो भएन, त्यो भएन, त्यो भएन। यो भनेको मतलब यहाँ मलाई असुविधा भयो, यहाँ मलाई असुविधा भयो, यो गुनासो साधकको मुखबाट फुत्क्यो भने ऊ साधकै होइन। किन भन्नाले जब अन्तर्यात्रा हुन्छ, आफूमा चुर्लुममा डुबिन्छ, त्यो बेला केही चिजले डिस्टर्ब गर्दैन, किनकि डिस्टर्ब गर्ने त विचार हो, फाइनल कुरा। ध्यानमा डुब्ने मान्छे विचारबाट पर हुन्छ। त्यसकारण सम्पूर्ण सुविधा सम्पन्न घरानाबाट, रोयल फ्यामिलीसँग सम्बन्धित परिवारबाट आएका यी केटा गुफामा रमाउँदै रहे, जिरो सुविधा, किनकि उनी चुर्लुममा ध्यानमा डुब्न सक्थे। तर कहानीको रोचक पक्ष के हो भने ध्यानमा डुब्न सक्छन्, आनन्द आउँछ, घनघोर आनन्द आउँछ, तर मुक्त हुनु र आनन्द आउनु फरक फरक चरणका कुरा हुन्। आनन्द आउनु खुड्किला हो, मुक्त हुनु कोठाभित्र छिरे बराबर। खुड्किलामा त सुतिँदैन, भर्याङमा सिँढीमा त सुतिँदैन, सुत्ने त कोठाभित्र हो। अतः आनन्द आउनु चाहिन्छ, आनन्द नआइकन साधक अगाडि बढ्नै सक्दैन। त्यसकारण आह्लाद भूमि या आनन्द भूमिलाई प्रथम भूमि भनिन्छ। यो रकेट उडाउँदाको लन्चिङ प्याड भने जस्तै, रकेट जहाँ बिसाइन्छ त्यहाँबाट उडाइन्छ त्यो क्षेत्र लन्चिङ प्याड, आनन्द लन्चिङ प्याड हो। त्यो प्याडै पाएन भने, आनन्दको उडान भएन भने गन्तव्य पुग्दैन फेरि। त्यसकारण साधकलाई ध्यानमा आनन्द आउनु अनिवार्य छ। आएन भने उनले कुनै पोइन्टमा गएर ध्यान गर्नै सक्दैन, किनकि मान्छेले आनन्द आउने चिज मरेर पनि गर्छ, आनन्द नआउने चिज मारेर पनि छोडिदिन्छ। मान्छेको स्वभाव यस्तो छ, उसलाई मन परेन भने ड्याङ डुङ त्यो स्वास्नीलाई पिट्छ नि, लोग्नेलाई कोपार्छ नि। आनन्द आएर कोपारेको हो त्यो, खुसी भएर पिटेको हो स्वास्नीलाई, खुसी भएसम्म पिट्दैन।
कोपार्दैन। त्यसकारण खुसी मात्रै त्यो चिज हो जसले तपाईँलाई नैतिकवान बनाउँछ। उपदेशले नैतिकवान बन्दैन कोही मान्छे। भित्रबाट जब खुसीको अनुभव गर्छ, आनन्दको अनुभव गर्छ, उनलाई नैतिक शिक्षा सिकाउनै पर्दैन, वो त्यत्तिकै नैतिक हुन्छ। दुखी मान्छे मात्रै अनैतिक हुन्छ, याद राख्नुहोस्। मनमा पीडा भयो, दर्द भयो भने अनि उनले दुनियाँभरको अनैतिक काम गर्न थाल्छ। खुसी मान्छेले अनैतिक काम गर्नै सक्दैन। हाम्रा आमा बाबाको एउटा ठुलो कमजोरी के रह्यो भने छोराछोरीलाई शिक्षित त बनाउने तर साथसाथै दुखी बनाइदिने, थुप्रै आदेश र उपदेश पस्केर। अनि यसरी दुखी भएपछि छोराछोरीले आमा बाबालाई पनि सुखी बनाउन सक्दैन। त्यसकारण सबभन्दा ठुलो कुरा मैले छोराछोरीलाई के दिउँ होइन, मैले श्रीमानलाई श्रीमतीलाई के दिउँ होइन, मैले यिनीहरूलाई सुख दिन सकौँ, सबभन्दा ठुलो कुरा। अनि सुख पैसाबाट दिने चिज होइन, फेरि सुख उनीहरूलाई स्वतन्त्रता प्रदान गर्नुबाट हुन्छ। तिमी जुन चिजको लागि बाँचेको हो, जन्मेको, त्यही गर बाबु, त्यही गर छोरा, त्यही गर छोरी। त्यो सुखी आत्माले मात्रै भन्न सक्छ, फेरि दुखी आत्माले भन्न सक्दैन। दुखी आत्मासँग डिमान्डै डिमान्ड हुन्छ, आग्रह नै आग्रह हुन्छ। सुखी आत्मासँग कुनै आग्रह नै हुँदैन। I love you the way you are, तिमी जस्तो छौ ठिक छ, म प्यार गर्छु। एनलाइटेन्ड भएन नि, घनघोर ध्यान गर्दा पनि आनन्दको पराकाष्ठा त आयो, तर एनलाइटेन्ड भएन, मुक्त भएन। मुक्त भनेको आफ्नै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यो विकारबाट मुक्त हुनु। अर्को शब्दमा मुक्ति भनेको आफ्नै बन्धनबाट, आफैबाट मुक्त हुनु, अरूबाट मुक्त हुनु पर्दैन, किनकि आफैबाट मुक्त भएपछि अरूबाट स्वतः मुक्त हुन्छ। कहानी बडो मार्मिक छ। एक दिन चिया पकाइरहेको थियो उनका शिष्य या काम गर्ने मान्छे कोही, चिया उम्लिरहेको थियो र त्यो उम्लिएको चिया कपमा हालेर कप समातेर पिइ पनि रहेका थिए। त्यत्तिकैमा चिया पोख्छ, हातमा पर्छ, आथा हात चेक्छ, ग्लास फुट्छ, कप फुट्छ, चकनाचुर कप। यही चकनाचुर भएको जुन कप, जुन आवाज आयो, सिसा छ्याङ छ्याम, त्यही क्षणमा उनी एनलाइटेन्ड भयो, मुक्त भयो। वर्षौँ ध्यानको अनुभव छ, आनन्दको शिखर पुगेको हो, तर आज मुक्ति घटनाले होइन, एउटा सानो दुर्घटनाले। पोइन्ट टु बी नोटेड, यो दुर्घटनै त थियो। भक भक उम्लेको पानी हातमा पोखेर जुन फोका उठ्छ, त्यो त सानो सानतिनो दुर्घटना थियो, तर त्यो दुर्घटना उनको लागि ट्रान्सफर्मेसन, एनलाइटनमेन्टको कारण बन्यो। त्यसकारण सत्यको खोजीको लागि, मुक्तिका प्यासीको लागि ध्यान मात्र होइन, दुर्घटनाले पनि मुक्ति। योभन्दा अगाडिका कथा सुनिसक्नुभयो, मृत्यु पनि मुक्तिको कारण बनिदिन्छ कतिलाई। Can you imagine it? हामी त कामना यो गर्छौँ जीवनमा मेरा छोराछोरीलाई ज्वरो समेत नआओस्, अझ हिँड्दाखेरि बाटोमा छोरा या छोरी तिमीलाई ठेस नलागोस् भन्ने कामना गर्छौँ। कति मूर्ख आमा बाबा छन्, ठेस लागेन भने सिक्ने के उसले? यस्ता यस्ता कमजोर मुसाको जस्तो हृदय भएका आमा बाबाका कारण छोराछोरी कहिल्यै उठ्न सकेन, किनकि उठ्नको लागि सङ्घर्ष चाहिन्छ, पीडा चाहिन्छ, दर्द चाहिन्छ। आमा बाबाले पस्कने हरेक सुख र सुविधाले छोराछोरी ध्वस्त हुन्छ। मान्छे जिममा गएर 500 पाउन्ड उचाल्न जान्छ, 500 पाउन्ड, कोही कोही त्यो 500 पाउन्ड उचाल्दा उसलाई कति गाह्रो हुन्छ, तर त्यही गाह्रोले उसको शरीरलाई तन्दुरुस्त भन्छ नि, ओलम्पिकमा जित्ने बनाइदिन्छ। हेर्दा नै ह्यान्डसम भनिन्छ नि, ह्यान्डसम। त्यो ह्यान्डसम किन बनेको त भन्दा त्यही पीडाको कारणले। त्यसकारण जीवनको रूपान्तरणमा पीडाको विकल्पै छैन, रोल मात्र होइन, पीडाको विकल्पै छैन। सुख सुविधाले ध्वस्त हुन्छन् मान्छेहरू। खैर यहाँ हामी छुयुनको कुरा गरिरहेका छौँ, उनको मुक्ति। पोल्यो, कप खस्यो, आवाज आयो, झ्याम्म, त्यही घडी उसको एनलाइटेन्डको घडी। किनकि त्यो अवस्थामा जुन बोध भयो उनलाई, एउटा कप जब खस्छ, फुट्छ, त्यो कपभित्रको जुन स्पेस छ, आकाश छ, कपभित्र एउटा स्पेस हुन्छ, त्यो फुटिसकेपछि त्यो स्पेस त रहेन। त्यो स्पेस नरहेपछि बाहिरको जुन स्पेस छ, आकाश, त्यो सानो एउटा स्पेस, कपको स्पेस, बाहिरको जुन महाकाश छ त्यो स्पेस र यो स्पेस एउटै भयो। मान्छेको मुक्ति पनि त्यही हो। परमात्मा यो जीवात्मा, याद राख्नुहोस्, यो जीवात्मा र यो सारा सिर्जनाको कारण परमात्मा। अहिले परमात्मा अलग्गै, जीवात्मा अलग्गै। परमात्मालाई कोही मन्दिरमा, कोही मस्जिदमा, कोही गुरुद्वारामा खोज्छन्, कोही चर्च खोजिरहेका छन् र खोजिरहेकाहरूले कहिल्यै पाउँदैनन् पनि, किनकि परमात्मा र जीवात्मा दुई नै होइन। पहिलो कुरा परमात्मा अलग, जीवात्मा अलग, दुई कसले बनाइदियो भने त्यहाँ विचार छ, त्यस बीचमा आउने विचार, त्यस बीचमा आउने इच्छा, आकांक्षा छ, आग्रह छ, मेरो छोराले यस्तै गर्नुपर्छ, छोरीले यस्तै गर्नुपर्छ, म यस्तै हुनुपर्छ, हजार हजार आग्रह। यो आग्रहको कारण परमात्मा अलग्गै, जीवात्मा अलग्गै बनिदिन्छ। जब यो आग्रह छुयुनको ग्लास जस्तै फुट्छ, टुक्रा टुक्रा हुन्छ, अब कुनै आग्रह रहेन। त्यसपछि जीवात्मा स्वयं परमात्मा बनिदिन्छ। त्यसैलाई इन्लाइटनमेन्ट भनिन्छ, मुक्ति भनिन्छ। अब उनको मृत्युको घटनालाई कोट्यौँ, उनको देहावसान। यो मृत्यु भन्ने शब्द अलि भयानक छ, अर्थ राख्दैन, यसले डर उत्पत्ति गर्छ। तर देहावसान भनेको बहुत सुन्दर शब्द छ, बहुत दार्शनिक शब्द। देहावसान भनेको देहको अवसान भनेको समाप्ति हुनु। मृत्यु भनेको त सबै समाप्त भयो जस्तो लाग्छ, अब केही छैन, सक्यो। तर देहावसान भनेको देह मात्रै सक्यो, म अझै बाँकी छु। देहत्याग पनि भनिन्छ नि, देहत्याग गरे उनले। यो भन्नु त बहुत सुन्दर छ शब्द, देहत्याग गरे भनेको मतलब देह त छोडिदिए तर ऊ त बाँकी छ नि, जसले त्याग गरे ऊ त बाँकी छ। यानि आत्मा अजर अमर भन्ने कुरा बुझाइदिन्छ देहावसान शब्दले। मृत्यु शब्दले सबै सक्यो कि भन्ने भ्रममा ल्याइदिन्छ। अनि सबै सक्ने भएपछि मान्छे डराउँछ मृत्युदेखि। देहावसान भनेपछि डराउँदैन, यो बुझिरह्यो भने, किनकि देहको अवसान त हो नि, म त बाँकी नै छु। अतः अब हाम्रा चरित्र नायक प्रातः स्मरणीय छुयुनको कुरा गर्दैछु, उनको देहावसान हुँदैछ। अब उनको देहावसान भन्दा अलिकति अगाडिको घटना जोडेर उनको देहावसान जोड्नुपर्छ, किनकि त्यहाँ एउटा अर्को अप्रतिम घटना घटेको हुन्छ उनको जीवनमा। उनी चीनमा जन्मेका हुर्केका, 1951मा पुरा चीनलाई को राजवंशलाई समाप्त पारेर चिनिया कम्युनिस्ट पार्टीले, लाल सेनाले कब्जा गर्छ पुरा चीन। अब कम्युनिस्ट फिलोसफी, भौतिकवादी दर्शन, जसमा सुरुदेखि नै व्याख्या गरेको हुन्छ धर्म अफिम हो, धर्म घातक हो, धर्म भन्ने चिज शोषणको माध्यम हो, किनकि धर्ममा टेकेर धर्मकै नाममा लुटिरहेका हुन्छन्। हिजो पनि हुन्थे, आज पनि लुटिएका छन् मान्छेहरू, लुटिरहने नै छन् धर्मको नाउँमा। त्यसकारण धर्म पूर्णतया अन्धविश्वास हो भन्ने व्याख्या हुन्छ कम्युनिजमभित्र, भौतिकवादभित्र। सत्य भौतिकवाद हो, अध्यात्मवाद केवल भ्रम हो, केवल शोषणको माध्यम हो। यही कुरा पढाएर ल्याएको हुन्छ, सिकाएर ल्याएको हुन्छ। त्यसकारण यिनीहरूले, कम्युनिस्टहरूले सबै खालका धर्म, चाहे त्यो बौद्ध धर्म होस् या ताओ होस्, चीनमै जन्मेको, या पछि त्यहाँ पसेको क्रिस्चियनिटी होस् या इस्लाम होस्, यो सबैलाई ध्वस्त बनाउँदै अगाडि हिँडे। मन्दिर भट्काउँदै, गुम्बा ध्वस्त पार्दै, मस्जिदलाई कब्जा गर्दै, चर्चलाई उडाउँदै चिनिया कम्युनिस्ट पार्टी अगाडि लाल सेना बढिरहेको थियो। यसै चपेटामा यी इन्लाइटेन मास्टर पनि परे। उनी पनि गुम्बामै थिए या जेन मोनास्ट्रीमा थिए। उनको उमेर त्यतिन्जेल 112 पुगिसकेको थियो। Can you imagine, एउटा 112 वर्षको बुढो हाम्रो समयसम्म आउँदा त शताब्दी पुरुष भनेर सत्यमोहन जोशीलाई बहुत सम्मान गरियो, उमेरकै कारणले पनि। 100 वर्ष बाँचेको मान्छे विद्वान हुन्, लेखक हुन्, समाजसेवी हुन्, तर यी 112 वर्ष पुगेका बुढालाई लाल सेनाले उनको गुम्बा मात्रै भट्काएनन्, यिनीमाथि निर्मम निर्घात पिटेर मार्न खोजे। किन थाहा छैन? किनकि कम्युनिजममा त्यही पढेको हुन्छ, यो धर्म, यो धर्मगुरुहरू यी जम्मै शोषक हुन्, शासकहरूलाई शोषण गर्न सघाउने यिनीहरू दलाली गर्छन् शासकहरू। बुझाइ त्यो, सिकाइ त्यो कम्युनिजमभित्र। अत यिनलाई निर्घात प्रहार गर्छ। त्यो पनि 112 वर्षको वयोवृद्ध बुढोलाई मान्छे यति निर्मम बन्छ एउटा विचारको कारणले, कम्युनिजमको विचार समात्नुको कारणले सबै धर्मगुरुहरूलाई अपराधी जस्तै व्यवहार गर्न थाले। अब सोच्नुपर्छ, यो जैन कथा हो, यो रामायण होइन, महाभारत होइन, सुनेर चाहिँ मस्त हुने होइन, यहाँ दिमाग खियाउनुपर्छ। के भयो होला त? उनले के गरे होला? गुरुले के गरे होलान्? गुरुलाई के भयो होला? त्यही पिटाइ उनको मृत्युको कारण बन्यो होला कि बनेन होला? अब यहाँ साधकहरूको लागि सुखद समाचार के छ भने त्यो पिटाइ खानासाथ उनी समाधिमा गए। उनीहरू पिट्दै गए, हरेक पिटाइमा उनी समाधि घटे उनलाई। समाधि माने बियोन्ड माइन्ड, जसरी हामीले हिप्नोटाइज गर्दा यो समाधि, त्यसलाई पनि समाधि भनिन्छ, हिप्नोटिक ट्रान्स भनिन्छ। त्यो बेला हामी चिमाट्छौँ, सियो घोप्छौँ, यो त हामीले गरेको कुरा भयो। तर कुनै बेला डक्टरहरूले हिप्नोटाइज गरेर हिप्नोटिक ट्रान्स, हिप्नोटिक समाधिमा पुग्दा चिरफार गर्ने गर्थे, दुख्दैन थियो भन्ने कुरा त हामीले सुन्यौँ। र हिप्नोटाइज भएको अवस्थामा चिमाप्दाखेरि पनि, पेट्दाखेरि पनि, काउकुती लाउँदाखेरि केही फरक पर्दैन भन्ने कुरा हामीले देख्यौँ। अब यहाँ त हिप्नोटिक ट्रान्स होइन, रियल समाधि। सेनाहरू पिट्दै रहे, हड्डी भाँच्ने गरी पिटेको, अलिअलि पिटेको होइन, उनका यो करङहरू भाँच्ने गरी पिटेको, किन मार्ने भनेरै पिटेको। तर उनी समाधिमा, त्यसकारण उनलाई मर्यो भनेर छोडेर गएका पछि त बाँचिरहे, किनकि उनी समाधिमा थिए। किनकि मृत्युमा के प्रतिक्रिया गर्दैनन् नि, आइया पनि भन्दैन, आथु पनि भन्दैन। मरेपछि त उसलाई जति गोजे पनि गोदे पनि के पनि हुँदैन मृत्युमा। सेम समाधिमा हुने हो। पेटिया छ, जसो जसै पिटिएछ, न आइया भनेछ न आथु भनेछ, हड्डी भाँचिसकेको छ, आह तक नहीं भन्छन्, आह तक, आइया अत्था पनि थिएन, मर्यो बुढा, फालेर गयो। पछि त उनी जीवित फर्के। अनि सबभन्दा ठुलो कुरो के हो भने उनी जीवित फर्केपछि, ज्यानै लिने जानलेवा हमला भएपछि जीवित फर्किँदा उनका शिष्यहरू सबै त डराए आदि इत्यादि त सबै भयो, स्वाभाविक कुरा थियो त्यो। तर यति हुँदा पनि बुढाले उनीहरूलाई गाली गरेनन्, निन्दा गरेनन्, आफ्नो ज्यान लिनेहरूलाई, लिन खोज्नेहरूलाई। बिचराहरू यिनीहरू बेहोसमा छन्, यिनीहरूलाई थाहा नै छैन कि यिनीहरू के गरिरहेका छन्। सेम डायलग जिजसले भनेका थिए सुलीमा चढ्दा। अब यहाँ जेन मास्टरको मुखबाट पनि त्यो निर्घात पिटाइ खाँदा यिनीहरूलाई के पनि थाहा छैन, बेहोसमा बाँच्ने मान्छे। सक्यो। अन्तमा समय 119 वर्षको उमेर उनलाई रियलाइज भयो अब शरीर छोड्नुपर्छ, किनकि रोग बढ्न थाल्यो शरीरमा, अब शरीरले धान्दैन। एक दिन अगाडि नै उनले आफ्ना शिष्यहरूलाई भने, अब म संसार छोड्दैछु। Can you imagine? मृत्यु भनेको त यस्तो पो, उनको जीवन अर्थपूर्ण रह्यो, त्योभन्दा ठुलो उनको मृत्यु अर्थपूर्ण रह्यो। किनकि मान्छे सबभन्दा बढी पीडित हुने, दुखी हुने र परिवारभरिलाई दुखी पारेर जाने टाइम त मृत्यु हो, मृत्युशय्या। हामी सबैलाई कुर्दैछ त्यही मृत्युशय्याले। अहिले यहाँ बहुत चुरीफुरी छ हाम्रो। उनले एक दिन अगाडि नै शिष्यहरूलाई भने, म भोलि जाँदैछु। कहाँ जाँदैछु? सिनेमा हेर्न हो? होइन नि, मर्न। तर त्यस्तै भन्दै गयो, म भोलि जाँदैछु। बिरामी मान्छे सकि नसकी पद्मासनमा बसे र त्यही पद्मासनमा उनले देहलाई त्याग गरे। That was his death. अनि जाँदा जाँदै उनको सन्देश शिष्यहरूलाई सन्देश छोडे। देशमा कम्युनिजम सुरु भइसकेको छ, अब साधकहरूले साधना भनेको खुल्ला गर्न सक्दैन, लुकी लुकी गर्नुपर्छ, भेटाइयो कि ज्यान जान्छ, त्यो अवस्थामा देश पुगिसकेको छ। अतः साधना नछोड। That was the last sentence. मर्न अगाडि उनको मुखारविन्दबाट साधना नछोड, चाहे जेसुकै छोड्न परोस् साधना नछोड, चाहे ज्यानै छोड्नु परोस् तै पनि साधना नछोड, किनकि साधना विहीन जिन्दगी यातना। किनकि साधना विहीन जिन्दगी यातना मात्रै हुन्छ। सफल भए पनि यातना, असफल भए पनि यातना, प्रार्थना गरे पनि यातना हुन्छ। अतः मुक्त नभएसम्म, यो मैले जोड दिएको भए, उनको सेन्टेन्समा यो थिएन, मुक्त नभएसम्म, एनलाइटेन नभएसम्म साधना नछोड। अब साधनाका दुईवटा पाटो, एउटा पाटो औपचारिक ध्यान जसमा मजा आउँछ, आनन्द आउँछ, र अर्को पाटो अनौपचारिक ध्यान, हरेक कर्मलाई साधना बनाऊ, हरेक कर्मलाई। त्यसपछि त साधना छोड्दै छोड्दै। Thank you.